नेपाल धितोपत्र बोर्ड सेबोनले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2082 जारी गर्ने तयारी गरेको छ। सेबोनले धितोपत्र दलाल व्यवसाय मार्फत लगानीकर्तालाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउने उद्देश्यले प्रारम्भिक मस्यौदा सार्वजनिक गरेर सुझाव माग गरेको छ। निर्देशन जारी गर्ने भएको छ। एक रिपोर्ट। नेपाल धितोपत्र बोर्ड सेबोनले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन जारी गर्ने भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 87 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी नेपाल धितोपत्र बोर्डले निर्देशन जारी गर्ने तयारी स्वरूप प्रारम्भिक मस्यौदा सार्वजनिक गरेको हो। मस्यौदामा मार्जिन कारोबारका लागि योग्य सेयरको व्यवस्था गरिएको छ। मार्जिन कारोबार सुविधाको प्रयोजनको लागि कम्तीमा 50 लाख किता सर्वसाधारण सेयर सूचीकरण भएको, नेटवर्थ चुक्ता पुँजी बराबर र सोभन्दा बढी भएको, पछिल्लो 3 वर्षमा 2 वर्ष लाभांश वितरण गरेको, प्रारम्भिक सार्वजनिक निष्कासन मार्फत निष्कासन भएको सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पूरा भएको, धितोपत्र बजारले तोकेको अन्य व्यवस्थाहरू पूरा गरेको सूचीकृत संगठित संस्थाको सेयर मात्र योग्य हुने व्यवस्था गरिएको छ। यस्तै मार्जिन कारोबार सुविधा प्रदान गर्ने धितोपत्र दलाल व्यवसायको योग्यता समेत तोकिएको छ। मार्जिन कारोबार सुविधा प्रदान गर्न चाहनेले बोर्डबाट अनुमति पत्र प्राप्त गरेका धितोपत्र दलाल व्यवसायीले चुक्ता पुँजी कम्तीमा 20 करोड रुपियाँ भएको, रापसाप सदस्यता प्राप्त गरेको, निक्षेप सदस्यता प्राप्त गरेको, धितोपत्र बजारले तोकेको अन्य व्यवस्थाहरू पूरा गरेको हुनुपर्नेछ। यस्तै धितोपत्र बजारको सहमति लिनुपर्ने व्यवस्थाको समेत परिकल्पना गरिएको छ। प्रस्तावित मस्यौदा अनुसार धितोपत्र दलाल व्यवसायीले मार्जिन कारोबार सुविधा दिनु अघि नै लेखा परीक्षकबाट प्रमाणित गर्नुपर्नेछ। निर्देशन लागू हुन अघि धितोपत्र बजारबाट मार्जिन कारोबार सुविधा प्रदान गर्न सहमति लिएका धितोपत्र दलाल व्यवसायीले पुनः सहमति लिइराख्नुपर्ने छैन। तर यस निर्देशन बमोजिम योग्यता पुगेको कागजात धितोपत्र बजारमा पेश गर्नुपर्नेछ। सेबोनले तयार पारेको नयाँ मसौदामा ब्रोकरको क्षमता, पुँजी संरचना, एक ग्राहकलाई दिन सकिने सुविधाको सीमा, योग्य सेयरको छनौट, जोखिम व्यवस्थापन प्रक्रिया र मार्जिन कल सम्बन्धी विस्तृत व्यवस्था समेत समेटेको छ। मार्जिन सुविधा दिने स्रोत सम्बन्धी व्यवस्थामा पनि कडाई गरिएको छ। ब्रोकरले आफ्नै स्रोत बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण वा आफ्नै सेयर धनी तथा सञ्चालकबाट लिएको असुरक्षित ऋण प्रयोग गर्न सक्नेछन्। तर यस्ता सबै मिलेर ब्रोकरको नेटवर्थले 4.5 गुणाभन्दा बढी हुन नपाइने प्रस्ताव मसौदामा छ। साथै कुनै एक ग्राहकको नगद वा सेयर अर्को ग्राहकलाई मार्जिन दिन प्रयोग गर्न पाउने छैनन्। मार्जिनको लागि योग्य सेयरको मापदण्ड पनि कडा बनाइएको छ। कम्पनीले कम्तीमा 50 लाख किता सर्वसाधारण सेयर सूचीकरण गरेको, कम्पनीको नेटवर्थ चुक्ता पुँजी बराबर वा सोभन्दा बढी भएको, पछिल्ला 3 वर्षमध्ये कम्तीमा 2 वर्ष लाभांश वितरण गरेको र प्रारम्भिक निष्कासन मार्फत सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पुगेको हुनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।